अब हजुरको लागि गाउँ घर मा गरिब को घर ठुलो समस्या भनेर यसको बारेमा मैले सन्देशमूलक भिडियो बनाउने क्रममा यसको बारेमा मैले भिडियो हजुरलाई देखाउन चाहेँ। अब गाउँ घर मा गरिब को ठुलो घर समस्या भनेर हजुरलाई यसको बारेमा मैले भन्नुपर्दा हामीहरूले गाउँ घरमा पनि गरिब त भनेर त भनिन्छ, गाउँ घरमा पनि धनी त अहिले धनी पनि हुनुहुन्छ। तर पनि मैले भन्न खोजेको के हो भने गाउँ घरमा ठुलो घर बनाएर जनतन जसरी तसरी हामीले घर बनाइयो, तर त्यो घरको समस्या छ भनेर किनभने हामीले ऋण खोजेर या कुनै ठेलागाडामा काम गरेर अथवा मजुरी गरेर 3 तल्लाको घर त बनाइयो, तर चाहिँ नि त्यो घर बनाइसकेपछि हामीले त्यो घर सम्पन्न पनि भएको छैन, तर त्यो घर हामीले देखावटीको रूपमा बनाइयो। जस्तै कि अब गाउँ घरमा पनि कसै ठुलो घर बनाएको छ भनेर र मैले पनि ठुलो घर बनाउँछु भन्ने हिसाबले बनाइयो, तर त्यो बनाएर त्यसमा चाहिने प्लास्टर पनि भएको छैन, रङरङ्ग पनि भएको छैन। त्यो चाहिने घर त बनाइयो, तर चाहिँ त्यसले समस्या र विकराल चाहिँ धेरै पार्यो। त्यो भएर हामीले फेसनको रूपमा देखेर घर बनाइयो, तर त्यो बनाउन भन्दा नबनाउन ठिक। किनभने हामीलाई एउटै एक तल्लाको घरले 4 कोठा बराबरको घरले चल्थ्यो अरे भने हामीले 3-3 तल्लाको घर बनाइयो। त्यो भएर हामीले त्यसरी नबनाएर हामीले चाहिने अरूको देखावटी रूपमा फेसन रूपमा नबनाएर हामीले चाहिने आफ्नो सक्दो घाँटी हेरेर हाड निल्ने हिसाबले हामीले बनाएको भए पर हाम्रो लागि त्यो सदुपयोग हुन्थ्यो। घर त जनतन अब हजुरले देख्नुभएको होला, गाउँ घरमा पनि ठुला ठुला घर बने, तर त्यसमा चाहिँ नि कसैले प्लास्टर गरेको छैन, रङ लगाएको छैन, त्यसै त्यसैको पडेको छ। त्यो भएर मैले भन्न खोजेको गाउँ सहरको तुलनामा त्यो घर बनेपछि कमसेकम भाडाहरूमा पनि जाने अथवा किरायहरूमा जाने भएर आय स्रोत पनि हुन्थ्यो। तर गाउँ घरमा घर बनाइयो, तर चाहिँ नि त्यसमा न भाडा जानु न त्यो घर सम्पन्न हुन सकियो, गराउन सकियो। त्यो भएर जनतन अब कसैले हामीले एउटा दोकान गरेका छौँ अथवा सानोतिनो जागिर गरेका छौँ, तर करोडौँको घर उभाइयो, तर त्यो घर मात्रै उभाइयो। तर त्यो भएर यसमा चाहिँ नि हामीले चाहिँ नि गरिबले जनतन घर बनाए, तर चाहिँ त्यो 3 तल्लाको घर 2.5 तल्लाको घर त्यसैको त्यसै उभिएको छ। हामीले चाहिँ नि त्यो भएर चाहिँ नि यो गाउँ घरमा हामीले घर बनाउँदाखेरि पनि न कि अरूको देखावटीको रूपमा नलागौँ कि आफ्नो हैसियत अनुसारले त्यही पैसा हामीले एक तल्लामा अथवा एक तल्लामा घर बनाएर मात्रै एक तल्लाले चल्थ्यो अरे भने त्यो 2.5-3 तल्लाको घर नबनाएर हामीले त्यही पैसाले आखिरीमा बचेको पैसाले अथवा नानी बाबुहरूको पढाइको लागि अथवा कुनै जग्गा किन्नको लागि अथवा कुनै आफ्नो घर खर्चको लागि भनेर पनि त्यसलाई चाहिँ त्यो पैसा हामीले सदुपयोग गर्न सकिन्थ्यो। तर त्यो गरिएन, हामीले गरिएन। हामीले चाहिँ नि अब देखावटीको रूपमा उसले 2.5 तल्लाको घर बनायो र हामीले पनि त्यो घर बनाउनै पर्छ र मलाई त्यो 2.5 तल्लाको 3 तल्लाको घर चाहियो भनेर त्यस्तो किसिमको फेसन आएको भएर अहिले हामीले चाहिने त्यसरी चाहिँ यसमा चाहिँ नि मैले हामीमा र सन्देश जाओस् र हामीमा सन्देश आओस् भनेर र हामीले चाहिँ त्यसो गर्नुभन्दा त्यही पैसाले हामीले चाहिँ नि अथवा नानी बाबुहरूको लागि खर्चमा, पढाइ खर्चमा अथवा घर खर्चमा अथवा जेमा हुन्छ, अथवा त्यही पैसा चाहिँ नि त्यसमा 1 करोड लगानी लगाएर 15-20 लाखमा घर बनाएर अरू पैसा जग्गामा त कारोबार गर्न सकिन्थ्यो, जग्गा किन्न सकिन्थ्यो। त्यो भएर मैले भन्न खोजेको के हो भने यसमा हामीले गाउँ घरमा पनि देखावटीको रूपमा कति जनतन गरिब हुन्छन्, अब हामी हुन्छौँ, तर सबै गरिबलाई मैले गरिब हुनुहुन्छ भनेर भनेको छैन। गाउँ घरमा पनि धनी त हुनुहुन्छ अहिले। त्यो भएर मैले भन्न खोजेको जनतन घर देखावटीको रूपमा हामीले फेसनको रूपमा घर बनाइयो, तर त्यो घर तपाईँको त्यसै पडेको छ, उही ठिङ्रिङ्ग उम्बिएको मात्रै छ। कसै कसैको त प्लास्टर पनि छैन, रङरोङ्ग छैन, भित्र फिनिसिङ छैन, केही पनि छैन। त्यो भएर हामीले चाहिँ नि गाउँ घरमा घर बनाउँदाखेरि एकदमै बुझेर सोचेर एकदम राम्रोसँग ध्यानपूर्वक गर्नुपर्छ। त्यो भएर गाउँ घरमा धेरै घरहरू बने, तर गरिबले जनतन घर बनायो देखावटीको रूपमा 2.5 तल्लाको 3 तल्लाको, तर चाहिँ त्यो फिनिसिङ पनि भएको छैन, भाडामा पनि जाँदैन, न त्यहाँ बजार छ त्यति, न अहिले अब अहिलेको कोरोना पछिको स्थिति हेर्ने हो भने सबै डामाडोल छ। त्यो भएर मैले भन्न खोजेको हामीले यसको बारेमा घर बनाउँदाखेरि अथवा यो घर बनाउने, यो कहाँ बनाउने, यो कसरी बनाउने, कस्तो घर बनाउने भनेर पनि यसमा चाहिँ नि गाउँघरमा पनि ठुला ठुला घर बनाइयो, तर चाहिँ त्यो घर चाहिँ नि बनाइयो मात्रै, त्यसै उभिएका मात्रै छन्। त्यो भएर मैले भन्न खोजेको हामीले घर बनाउन भन्दा पहिला धेरै सोचेको हुनुपर्छ। त्यो 3 तल्ला घर बनाएर त्यसैमा चाहिँ अनावश्यक पैसा त्यसैमा लगानी डुबाएर राख्नुभन्दा हामीले त्यही पैसाले अरू बिजनेस गर्न पनि त सकिन्थ्यो। अरू बिजनेस गरेर र हामीले सदुपयोग गर्दा कति राम्रो हुने थियो भनेर र यसमा चाहिँ नि मैले सबैमा सन्देश, मेरो युट्युब च्यानल सन्देशमूलक भएको भएर सबैमा सन्देश जोस् भनेर र यसको बारेमा हामी गाउँघरमा गरिबले पनि ठुला ठुला घर बनाइयो, तर तिनी घर 2.5-3 तल्लाका घर चाहिँ त्यसै उभिएर बसेका छन्, फिनिस पनि भएका छैनन्, त्यो सदुपयोग पनि भएका छैनन्, न घर भाडामा जान्छन्। त्यो भएर चाहिँ नि हामीले चाहिँ नि यो घर बनाउनुभन्दा पहिला पनि हामीले एकदम सोचेको हुनुपर्छ। जनतन हामीले केही मजुरी गरेर ठेलागाडा गरेर जनतन देखावटीको रूपमा घर बनाइयो, तर त्यो घर त्यसको त्यसै छ। त्यो भएर चाहिँ नि हामीले घर बनाउँदाखेरि पनि अलिकन सोचेको हुनुपर्छ, बुझेर गर्नुपर्छ, बुझ्नुपर्छ भनेर र सबैमा सन्देश जाओस् भनेर र सन्देशमूलक भिडियो बनाउने भएको भएर मैले हामी सबैमा 3 करोड नेपालीमा सबैमा सन्देश जाओस्, हामीले बुझ्नुपर्छ। कुनै पनि केही काम गर्नुभन्दा पहिला सोच विचार गरेर एकदम बुझेर गर्नुपर्छ भनेर र मैले भिडियो बनाउन खोजेको। हस् त, यसै गरी भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइबले गर्दाखेरि मलाई अगाडि बढ्नको लागि अझ हौसला आउनेछ भन्दै पुनः फेरि मैले सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै यो भिडियोबाट मैले अन्त गरेँ। हस्, धन्यवाद।